ल म्या, यत्रो एक्सिडेन्ट भएछ अनि के हुन्थ्यो?
मेरो नाम टिम हो।
तिनटा अनि एउटा।
मेरो नाम टिम हो।
मेरो नाम थिम हो।
Yeah.
आँखा लगाइस् कि जुत्ता खाइस्? दाइ आँखा लगाउँदिनँ म।
हेलो गाइज, वाट्सअप? ठिक छ है। मेरो निद्रा पनि खुले छैन, तर आज म चाहिँ भ्याली बाहिर जाँदैछु। आज लकडाउन सुरु भयो आजदेखि र एउटा प्रोजेक्टको लागि जान लागेको र त्यसको लागि चाहिँ मैले त्यहाँ स्थानीय सरकारले दिएको एप्रुभल लेटर र मेरो आइडी कार्ड छ। I don't know योबाट म जान पाउँछु कि नै थाहा छैन, तर पनि पाउँछ नै भनेर हिँडेको छु सरकारले त्यो निकालेको नोटिसको आधारमा चाहिँ। र म चाहिँ बागलुङ जिल्ला जाँदैछु। यहाँदेखि बागलुङसम्मको फर्स्ट टाइम एक्सपल्स बाइकको यात्रा कस्तो हुन्छ थाहा छैन। Let's see कस्तो हुन्छ है आजको यात्रा। Enjoy the trip. मेरो निद्रा चाहिँ खुले छैन अब। यस, मेरो एक्सपल्स बाइक रेडी छ। अहिले पनि निद्रामै छु म। ल, ह्याप्पी जर्नी टु मी है। रमाइलो हुन्छ आजको यात्रा। कलङ्कीबाट हिँडेँ म। अँध्यारो बल्ल 5 बज्दैछ है, अँध्यारै छ। काठमाडौँ छिर्ने गाडीको लाइन लकडाउन त भइसकेको छैन नि त, 6 बजीसम्म बाँकी नै छ, त्यही भएर पनि होला यत्रो लाइन भएको है। ए अचम्म छ कि कस्तो हुन्छ अन्त। अब आजदेखि लकडाउन भनेपछि त होइन, हिजो अस्तिदेखि अलिक कम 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 हुनुपर्ने नि त, तर त्यस्तो हुँदैन क्या नेपालमा चाहिँ। हिजो अस्ति चाहिँ एकदम भिड हुन्छ क्या, अब भोलिदेखि चाहिँ निस्किनु पाउँदैन। यस्तो जाम छ यार, यो चतुङ्गो लाउनु नपाउँदै यस्तो जाम छ है, लास्टै जाम छ यार। ओहो, अघिदेखिको जाम है अहिलेसम्म छ। यो त थानकोट तलसम्मकै जाम हो यार, फिक्स हो यार। यस्तो तालले त कहिले हो र पुग्ने। अब यो टर्निङमा चाहिँ रन्केर आउँछ, फिक्स हो। दाइहरूलाई हेर्दै जानु पऱ्यो। हाइवेमा गाडी चलाउँदा एउटा बेस्ट आइडिया हो यो चाहिँ। यो अगाडिको मान्छेलाई हेरेँ मैले, अनि ऊ यता रोक्यो भनेपछि म पनि रोकिने होइन। अनि र सकेसम्म ग्याप राखेर हिँड्ने, अनि उसले छिरायो भन्दैमा सट्ट चाहिँ छिराउनु हुँदैन, झन् डेन्जर हुन्छ। ग्याप राखेर हेर्दै हिँड्नुपर्छ। म चाहिँ थानकोट यो तल चेकपोस्ट आइसकेको छु है। उतासम्म यस्तै हो नि त।
जे पाए त्यही मात्र भयो भने त बाटोमा देखियो कि देखिएन, एउटा ट्रक सुतेको रहेछ अनि त्यसले गर्दा पुरा जाम भएर रहेछ।
ए हो,
नेसनल पार्कको ठ्याक्कै अगाडि
ए
बिग्रिया हो कि सुत्न गएको हो कि के हो थाहा छैन।
अँ, यता तल के को हो त यो?
यो चेकिङ
ए हो, त्यही त। काठमाडौँ छिर्नलाई के गर्छ अब पछि?
छिर्न त के गर्दैन होला,
छिर्न त दिन्न होला है,
I don't know.
आजदेखि त दिन्न होला, त्यस्तै लाग्छ। यस्तो घुम्दै नघुम्ने गाडी छ यार बाटोमा, पुरै बाटो यही गाडीलाई चाहिँदो रहेछ। जाम त भइहाल्छ नि अनि। ल जाउँ सरकार जाउँ, भयो भएको बाटो तपाईँलाई चाहिँदो रहेछ। अटी नअटी गएको छ यार। यता एम्बुलेन्सको फेरि बेजोग छ। जामलाई सदुपयोग गरौँ। यो ट्रक सायरी पढ्छु म। सुहाना सफर, बेटी बचाओ बेटी पढाओ। अनि तलपट्टि चाहिँ मनिष बडी मेकर लेखेको रहेछ, साउथ इन्डियन फिल्मको नाम जस्तो। आँखा लगाइस् कि जुत्ता खाइस्? दाइ आँखा लगाउँदिनँ म, मलाई जुत्ता नहान्नु, म भागेँ यार, फेरि जुत्ता आयो भने टेन्सन हुन्छ। दाइ को हो त, मलाई जसोबाट पनि छिराइदिन्छु, जाऊँ जाउँ। अन्त ह्यान्डल खुल्लो छिर्नै गर्दैन। ओभरटेक गर्दा गाडी बिग्रेछ साला, यस्तै हुन्छ। जताभावी ओभरटेक गरेपछि टायर गयो त्यहाँ, पछाडिदेखि जाम छ, यस्तो के हो के वाला जाम छ क्या फेरि हुन पनि। त्यहाँ त्यो गाडी अब नबनेसम्म जाम खुल्नेवाला छैन। दुईवटा नानीहरूलाई उस्तै उस्तै हेलमेट छ भनेपछि पक्का पनि आमा र बुवासँग बसेको हुनुपर्छ।
लिएर टक्क दुईवटा स्कुटरमा र बाइकमा हिँडिरहनु भएको छ। कस्तो गजब क्या होइन। ल म्या यत्रो एक्सिडेन्ट भएछ अनि के हुन्थ्यो? कति बेला भएको दाइ? खत्तम भएछ नि, डेन्जर एक्सिडेन्ट भएछ यार। हैट, मान्छेहरूलाई केही त नभएको होला। कहाँ यो हेरेर बसेर साध्यै लाग्छ यार, जाम भइहाल्छ नि। मान्छेहरू जस्ट निस्किँदैछ यार, यस्तो डेन्जर एक्सिडेन्ट भएछ अनि भित्रबाट मान्छेहरू बल्ल निस्किँदै क्या, केही नभएको त होला नि है। के हुन्छ हुन्छ। बिहान मम्मीलाई थाहा नदिइआएको, त्यही भएर मम्मीले टेन्सन लिनुभयो होला, फोन गर्छु म है। हेलो मम, म मुगलिन पुग्न आँटेँ। बिहान 5 बजे निस्केको, तर यस्तो जाम थियो आज होइन, कलङ्की चोकबाट यता तल नौबिसेसम्म जाम थियो, त्यसपछि पनि 3-4 ठाउँमा जाम थियो कि, त्यही भएर ढिला भयो। अब यसो चिया खाजा खान्छु अनि त्यसपछि जान्छु। एक्लै छु। राम्ररी पुगेँ। अब त्यो ओखर चक्लेट खान्छु अनि त्यसपछि अलिक इनर्जी आउँछ। हजुर हजुर, जाने आउने सबै जाम क्या, ए यति धेरै जाम छ हेर्नु, कुरै छोडिदिनु। आउनु त अब हिजो बेलुका हिँडेको गाडी त आउने भयो नि त। खै अब बाटोमा त त्यस्तो छैन, कुनै गाडीहरूको भिड छ, त्यस्तो लकडाउन छैन। अब यताबाट उतापट्टि ऊ पुगेपछि हुन्छ होला क्या, के अरे यो मुगलिनबाट उता लागेपछि खाली हुन्छ जस्तो लाग्छ मलाई, हेरौँ के हुन्छ। ल हुन्छ, हस् मम्मी बाई, म भन्छु अहिले भन्छु। ल हुन्छ, हस् मम्मी, ल हस् बाई, टेक केयर बाई। ल बाई, हस् है। अघि ओके, फाइनल्ली चाहिँ म यो पावर हाउसको साइडमा रहेको खाजा खाने ठाउँमा आएको छु। गोप्रोमा चार्ज सक्यो कि अघि त्यो फुल तर्दा तर्दै, अनि त्यही भएर चाहिँ रेकर्डै गर्नु पाएन। र अब चाहिँ यहाँ म एकछिन खाजा खान्छु, चिया खान्छु है, त्यसपछि चाहिँ जान्छु। गोरे दाईहरू आउनुभएको रहेछ, उहाँहरूसँग पनि अब मिल्यो भने चाहिँ बोल्नुपर्छ अहिले, किन भन्दा अब त लकडाउन सुरु भयो भनेको छ नि त, अब चाहिँ कहाँ जानुहुन्छ के गर्नुहुन्छ भनेर सोध्नुपर्छ है। बाथरुम जान खोजेको, बाथरुममा पुरै भिड रहेछ, त्यो पनि आन्टीहरूको भिड रहेछ। अब कति बेर लाग्ने थाहा छैन। जे होस् रमाइलो भइरहेछ आजको एक्सपल्स यात्रा, पहिलो यात्रा हो मेरो एक्सपल्समा। ऊ त्यो गाडी चाहिँ दाईको, दाई हजुरले यो माइक्रो चलाउनुहुन्छ?
हजुर हजुर।
अनि कस्तो यो टिपको माइक्रो
ट्रिपकै हो यो, तर अहिले चाहिँ हामी रिजर्भको सिलसिलामा।
रिजर्भमा हो? अब यो भोलिदेखि लकडाउनलाई के गर्ने हो?
त्यही त नि, अब त्यही समस्या छ त नि। अब ब्याङ्कले टर्चर दिन्छ।
अघिल्लो लकडाउनमा कसरी के गर्नुभयो
अघि लकडाउनमा धेरै प्रेसर दियो नि ब्याङ्कले।
अनि कहाँबाट तिर्नुपर्ने?
पछि अब ब्याङ्कले फेरि उल्टो ऋण दिएर त्यही ऋण फटाएर अनि उसको किस्ता त्यो।
ए यो ऋण तिर्न ऋण दियो ब्याङ्कले आफैले, अनि त्यहाँबाट बल्ल भयो।
अँ अँ।
ए गाह्रो रहेछ। तरकारी दुनोट चिया। ल दिदी, thank you दिदी। तातो पानी। यहाँ समीर दाईसँग भेट भयो, उहाँ चाहिँ फोटोग्राफर हुनुहुँदैछ है।
भनेपछि म पनि सिक्दै गरेको फोटोग्राफर, उहाँ चाहिँ फोटोग्राफी कति भयो दाइ गर्न थालेको?
मैले 2-3 वर्ष भयो।
भनेको प्रोफेसनली गर्न थालेको 2-3 वर्ष भयो।
म प्रोफेसनली
2-3 वर्ष भयो। त्योभन्दा अगाडि सिकेको त कति भइहाल्यो।
सिकेको त अब 5 वर्ष भयो।
त्यही त नि, म त्यो 5 वर्षको रनिङ फेजमा छु, म भर्खरै सिक्दै गरेको अवस्थामा छु भने दाइसँग भेट भयो। अब त्यही त हो नि, क्यामेराहरू देखेपछि फोटोग्राफी इन्ट्रेस्ट भएको मान्छे कुरा भइहाल्दो रहेछ कि होइन। ल रमाइलो हो है दाइ। ल अब सँगै कुनै दिन चाहिँ कुनै ठाउँको चाहिँ फोटोहरू खिच्नुपर्छ है।
हुन्छ ल।
ल दाइ हस्। Where from?
England.
England. Lockdown is starting in Nepal.
Again.
What's your plan next?
My plan next is to go to Pokhara and hang around Pokhara until whenever. I've been here a long time. Yeah, I've been here 16 months now.
And you can speak some of Nepali?
Not enough.
Any word that you can speak?
Huh? Mero Nam Tim Ho. Mero Nam Tim Ho.
मेरो नाम थिम हो।
Yeah.
Thim, Thim.
Yeah.
Oh yeah, very nice. Hello, hello, hello.
Seti खोला बगर, तर बगरै छैन है। यो कस्तो खोज छ यहाँ सेती, यो डेभिस फल निस्केको भनेर भन्छन्, जस डेन्जर खोज छ क्या यहाँ। अब यहाँबाट चाहिँ पृथ्वी चोक आइयो, मेन पोखरा बजार सुरु भयो यहाँबाट। यो अगाडि यत्रो ठ्यास्सको ट्रकले सब छेकिदियो, बट पोखराको मेन बजार चाहिँ यहाँबाट सुरु हुन्छ। लड्यो, चिप्लो भएर लड्यो, चिप्लो भएर लड्यो दाइ। यस्तो केक्रेटामा दाइ, यो केक्रेटामा अगाडिको ब्रेक नलाउनु, पछाडिको मात्रै लगाएर हिँड्नु है।
छ नि त यहाँ त।
के के भइरह पोखराको अवस्था अहिले?
अहिले त यो जोड बिजोरको लागि हो।
ए आज ए जोर बिजोर प्रणालीमै चलिरह होइन? ए अनि ऊहरू चाहिँ
अत्यावश्यक सामान बाहेक अरू खुल्दैन कि।
ए डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कथा छ, धेरै बेर नि होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कथा छ, मनै चोरी जाने माया कथा छ। एउटा गीतको सुटिङमा सीताराम दाइ र मेनुका बहिनीसँग भेट्नु त गएको थियौँ क्या हामी। यो कस्तो के कस्तो फिल आउने गीत छ क्या यो हाइवे साहित्य जुन भेटेको थिएन होइन, यहाँ चाहिँ भेट्यो एउटा। जिन्दगीले छिचोल्नु छ अझै थुप्रै गल्छीहरू, आकाश छुने कुरा गर्छन् धरतीका अल्छीहरू। वाह वाह वाह, बडा दियो यार यो दाइले नि, बडा है। नमस्ते, सन्चै हुनुहुन्छ?
ठिकै छ नि। कोरोना अलिक व्यापक छ फेरि यता।
हो व्यापकै छ, मैले त भ्याक्सिन स्याक्सिन लगाइहालेँ।
हो त नि, व्यापक छ। बल्ल छिटो यो बाइक लिएछौँ होइन, अस्ति आउँदा भेट्नै पाइनँ क्या, थाहा पाउन नि दाइले बिहा सिहा दियो, निस्किनै पाइनँ क्या, खिचिराख्यो कि कसो।
अँ त नि क्या, अँ हो। अनि दाइ खै दिपेन दाइ,
दाइ काठमाडौँ नै हुनुहुन्छ क्या, दिपेन्द्र चाहिँ कुदिरहेको।
दिपेन्द्र दाइ।
ल हामी चाहिँ रुफटपमा खाजा खाएर अब जाने, अब जैमिनी पुग्छौँ। आज जैमिनीमै बस्ने, त्यसपछि भोलिदेखि जैमिनीको कडा कडा भ्लग आउँछ। अभियसली है, दामी आउँछ, किनकि एकदम टिपिकल भिलेज हो त्यो, गाउँ हो, रमाइलो छ होइन।
एकदम।
जैमिनी नगरपालिका हो के अरे हुनलाई होइन, तर हुन भए पनि त्यही त हो नि, नेपालको नगरपालिकाहरू सबै गाउँै हुन्छन्। दामी भ्लग आउँछ, स्टे कनेक्टेड है। अब हामी नेपालको अग्लो पुलमा बाइक चलाउँदै जान्छौँ होइन त।
ओके।
ल हस् त, thank you, हस् है, ल बाई। रमाइलो छ। अब हामी सल्लाघारी आयौँ, भेरी ब्युटिफुल है। यहाँ चाहिँ यो नेपालको अग्ला दुईवटा पुलहरू छन्, ऊ यतापट्टि एउटा छ, यतापट्टि एउटा छ। यो दुईवटा पुलहरू भएको ठाउँ एकदमै रमाइलो छ, हेर्नु न, यो बाटो नै यस्तो रमाइलो छ क्या है, सल्लाघारी। ल म जान्छु त है।
पारी जाने रे ल। है म चाहिँ नेपालको अग्लो झोलुङ्गे पुलमा बाइक चलाइरहेको छु। तल कालीगण्डकी बगिरह है, यतापट्टि दोभान छ। यो सबै मैले ड्रोन सटहरू खिचेको थिएँ, मेरो ड्रोन अड्केको हो। त्यहाँ चाहिँ मेरो ड्रोन अड्केको ठाउँ हो है। त्यो भित्तामा मैले निकालेको थिएँ है, त्यो पनि मैले सर्ट हालेको थिएँ। पहिले यो पुल हल्का ढल्केको थियो, अहिले चाहिँ ढल्केको छैन। तर यो एक्सप्लोर चलाउनु चाहिँ मलाई एकदम सजिलो लाग्यो यार पुलमा। पहिलाको बाइक चाहिँ मलाई एकदम अप्ठ्यारो लाग्थ्यो क्या पुलमा चलाउनलाई, यो चलाउनु चाहिँ एकदम सजिलो लाग्यो, किन त्यस्तो भयो खै। र यतापट्टि माथि चाहिँ बलेवा एयरपोर्टहरू छ, त्यो पनि हामी मिल्यो भने चाहिँ घुम्छौँ। अब यतापट्टि आएपछि एकदम स्वर्ग प्राप्ति हुन्छ, एकदमै रमाइलो छ क्या। पर्वत बागलुङ भनेको चाहिँ एकदम त्यो प्रकृतिको अनुपम नमुना। र यहाँ चाहिँ कस्तो फाइनल्ली म बागलुङ आइपुगेँ। बागलुङको यो बागलुङ नगरपालिका नै हो। अब बागलुङ नगरपालिकाबाट चाहिँ म उता जैमिनतिर लाग्छु र आजको बसाइँ चाहिँ मेरो त्यही हुन्छ है। र त्यहाँ गएर होटल खोज्नुपर्छ, होटल खोजेर अनि बस्ने। अब साँझ साँझ पर्न लागिसक्यो। यतापट्टि चट्टानहरू टन्न पर्छ, चट्टानले अलिक टेन्सन दिन्छ कहिलेकाहीँ।